नमस्ते, कार्यक्रम सिधा कुरा जनता संग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। नेपाल बन्द तुलनात्मक रूपमा कम हुँदै गइरहेका छन्। यद्यपि बेला बेलामा हुने बन्दले सर्वसाधारणमा भय र त्रासको वातावरण सृजना गरिरहेकै छ। जनजीवन त्यति धेरै प्रभावित नपारे पनि विभिन्न ठाउँमा हुने घटनाले सबैलाई कुनै न कुनै रूपमा भने तनाव दिइ नै रहन्छन्। अचेल हुने बन्द गजबका छन्। पसलहरू खुल्ले हुन्छन्, गाडीहरू चलिरहेकै हुन्छन्, तर शैक्षिक संस्थाहरू, स्कुल कलेजहरू चाहिँ बन्द, सुन्ने बित्तिकै बन्द, बन्दको बस सुन्ने बित्तिकै बन्द हुन्छन्। कतिपय अवस्थामा त यतिसम्म हुन्छ कि कसैलाई थाहा नभएको नेपाल बन्द स्कुल कलेजहरूलाई चाहिँ थाहा भइसकेको हुन्छ। यदि स्कुल कलेज बन्द भएका हिसाबले मात्रै नेपाल बन्दको सफलता र असफलता मापन गर्ने हो भने जसले आह्वान गरे पनि अत्याधिक सफल हुन्छ। यसलाई केलाएर हेर्दा विद्यालयहरू विद्यार्थीको सुरक्षाको चिन्ताले भन्दा एक दिनको खर्च जोगिने कुराले उत्साहित देखिन्छन् कि भन्ने लाग्दछ। नत्र सबका सब ठाउँ खुल्ने, स्कुल कलेज चाहिँ बन्द हुने कसरी? राजनीति गर्ने पुराना चलनहरू पनि अब परिमार्जित गर्न सके परिवर्तन गर्न लागि परेका दलले पनि जनताको समर्थन पाउँथे। आज नेपाल बन्द गर्ने गरेर सरकारका काम कारबाहीको विरोध गर्ने दलहरू र सरकार दुवै पक्षलाई केही टिप्स दिन मन लागेको छ। टाउको रौँ समेत सिद्ध्याएर विद्वान बनेका मगज नै मगजधारीहरूलाई हामी जाबहरूको सल्लाह त किन चाहिन्थ्यो र, तैपनि केही सल्लाह दिउँ, लिने नलिने उहाँहरूको मर्जी। यो नेपाल बन्द गर्ने, टायर सायर बाल्ने, ट्याक्सीमा आगो झोस्ने, बसका सिसा फोड्ने, मान्छेको खप्पर फोड्ने, प्रेसर कुकर पड्काउने, स्कुले केटाकेटी तर्साउने कामले अब कुन ठुलो राजनीतिक उपलब्धि हासिल होला? विप्लवजी र उहाँको समूहलाई घुमाएर होइन, सिधा कुरा गरौँ। विप्लवजी, मन्त्री चढ्ने गाडीहरू मजाले कुद्छन्, जनता चढ्ने गाडी किन बन्द गर्नुहुन्छ? सक्नुहुन्छ भने नयाँ आइडिया सहित रचनात्मक विरोधको परिपाटी सुरु गर्नुहोस् न। प्रभावकारी पनि हुने, जनताले एक रति दुःख पनि नपाउने। नेपाल बन्द होइन, पार्टीका कार्यालयहरू बन्द गरिदिनुहोस्, मन्त्री सांसदका गाडी चल्न बन्द गरिदिनुहोस्, सिंहदरबार बन्द गरिदिनुहोस्, तर दिनभरि काम गरेर राति परिवार पाल्नुपर्ने सर्वसाधारणको चुलो बन्द नगरिदिनुहोस्। अझ त्योभन्दा पनि राम्रो आइडिया छ। बन्द गर्नुको साटो देशभरिका सहरमा हुने ट्राफिक जाम मिलाउन कार्यकर्ता खटाइदिनुहोस्, पहिरोले अवरुद्ध सडक खोल्न आफ्ना कार्यकर्ताहरू पठाइदिनुहोस्, विकास निर्माणका काममा श्रमदान गर्न आफ्ना कार्यकर्ताहरू पठाइदिनुहोस्। आहा, क्या समर्थन मिल्छ जनताको। त्यही मौकामा आफ्ना मागहरू सर्वसाधारणलाई बुझाउनुहोस्। तपाईँ र तपाईँको पार्टीले आजीवन नपाएको समर्थन यस्तो कामले प्राप्त गर्छ। बस तोडफोड गरेर के गर्नु? बिचरा चालक यो बसलाई तोडफोड गरेर खासै के फाइदा होला? बिचरा चालक र सहचालक बेरोजगार हुन्छन्। स्कुलका विद्यार्थी तर्साएर के फाइदा? बेकारमा अभिभावकले तपाईँलाई सराप्छन्। ठाउँ ठाउँमा बम पड्काउँदा हामी मर्न सक्छौँ, अनि हामी तपाईँले राखेको बम पड्केर मर्यौँ भने कसरी तपाईँको समर्थन गर्ने? अनि प्रेसर कुकरमा त दाल भात तरकारी र कहिलेकाहीँ मासु पकाउने हो, सिट्टी लगाई लगाई। जमाना फेरिसक्यो। अब आन्दोलन विरोध गर्न उही राणा शासन फाल्न प्रयोग गरेकै फर्मुला लगाएर हुँदैन, क्रिएटिभ हुनुहोस्। अब विप्लवजी पछि सल्लाह सरकारलाई, अब नेपाल बन्द सरकारले गरोस्, यो दिन नेपाल बन्द भनेर सरकारले घोषणा गरोस् र त्यो बन्द भएको दिन युद्ध स्तरमा बाटो खन्ने, पुल्ने, ढल हाल्ने, पाइप बिछ्याउने, पोल सार्ने, तार अन्डरग्राउन्ड गर्ने, ड्रेन बनाउने, पिच गर्ने जस्ता काम गरोस्। तर अल्छी पाराले एउटा स्क्याभेटरले टुक्क टुक्क खोस्रने, चारजना कामदार हाई हाई गर्दै सम्याउने, चारजना साइडमा उभिएर चुरोट तान्दै नेतालाई र मन्त्रीलाई गाली गर्ने हो भने यो देश 1000 वर्षसम्म बन्दैन। जापानिज, चाइनिज, कोरियनहरूले काम गरेको देख्नु भएको छ। सयौं हजारौं कामदार एकैपटक सुपर स्पिडमा काम गर्छन्। काम हेर्ने सुपरभाइजरले तिनको काम चिलले हेरेको जसरी आँखा नजिम्काइकन निगरानी गर्छ अनि रातारात काम बन्छ। हाम्रो त तालै बेग्लै छ। लोसे तालले 10-12 जना मान्छे, दुईवटा स्काभेटर, सुपरभाइजर छेउमा भट्टीमा कुखुरा र बियरमा मस्त। समस्या यही हो। त्यसैले नेपाल बन्द अब सरकारले गरोस् र भोलिपल्ट जब नेपाल खुल्छ हाम्रो आँखाले बाटो, पुल, भवन रातारात बनेको देख्न पाउन्। यस्तो हुन सक्छ भने म त नेपाल बन्दको समर्थन गर्छु, यस्तो बन्द भइरहोस् भन्ने कामना गर्छु र दिनभरि श्रमदान दिन पनि तयार छु। सरकार रेडी छ? बाई the way, Kalanki Nagdhunga सडक कालोपत्रे हुन अब 13 दिन बाँकी छ। मन्त्री रघुवीर महासेठले भन्नुभए अनुसार अब 13 दिनभित्र सडक कालोपत्रे भइसक्छ। आजको दिन गइहाल्यो, त्यो दिन भइहाल्यो। मन्त्रीज्यू, अब तपाईसँग 11 दिन बाँकी छ, जस्ट 11 डेज लेफ्ट। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनता संग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोडका साथमा हामी उपस्थित भएका छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। गत कार्यक्रममा उठेका विषयको फलोअप दुईवटा रहेका छन्। विशेष गरेर साउदी जेलमा फँसेका एक नेपालीलाई बचाउने अभियानका क्रममा भएको पैसाका बारेमा प्रश्न उठेको थियो लाइभ कार्यक्रममा, जसका बारे हामीले फलोअप गर्छौँ भनेका थियौँ। प्रेम राई बचाउ अभियान अन्तर्गत भएको विषयको फलोअपलाई आजको कार्यक्रममा हामीले स्थान दिएका छौँ। आजकै कार्यक्रममा गत कार्यक्रममा एउटा विद्यालयका बारेमा, एउटा काठमाडौँको एउटा स्कुलका बारेमा कुराकानी गरेका थियौँ, जहाँ विद्यार्थीहरूलाई धर्म प्रचारका सामग्रीहरू दिइएको विषय उठेको थियो। सम्बन्धित विद्यालयको फलोअप आजको कार्यक्रममा छ। त्यस विद्यालयलाई यस अगाडि पनि प्रशासनले दुई पटक सचेत गराइसकेको र यस विषयलाई लिएर स्कुलका प्रधान अध्यापकले क्षमा याचना गरेको समेत रिपोर्ट आजको कार्यक्रममा छ। त्यसलाई अन्य विविध तरिकाले आज हामीले विश्लेषण पनि गरेका छौँ। हामी आज त्यसबारे विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। त्यो सँगसँगै अस्पतालहरूका बारेमा कुराकानी गर्न गइरहेका छौँ। धौलागिरी अञ्चल अस्पतालको लापरवाहीका विषयमा र त्यही अस्पतालका बारेमा केही कार्यक्रम अगाडि एक प्रत्यक्ष कल गर्ने दर्शकले दिनुभएको गुनासोलाई फलोअप समेत आजको कार्यक्रममा गरेका छौँ। सबभन्दा पहिला आजको पहिलो विषय। गत कार्यक्रममा हामीलाई स्काइप मार्फत साउदी अरबबाट हाम्रा दर्शक विष्णु नेउपानेले उहाँको कल आएको थियो, जसमा उहाँले साउदी जेलमा रहेका प्रेम राईलाई बचाउन उठाइएको पैसामा हिनामिना भएको हुन सक्ने आशंका सहित आरोप लगाएका थिए। हामीले त्यही प्रश्न प्रेम बचाउ अभियान मूल समितिका संयोजक चन्द्रसिंह कुलुङलाई राख्यौँ। त्यो कार्यक्रम हेर्ने दर्शकहरू मध्ये धेरैले जसले जति पैसा उठ्यो त्यसको खर्च भएको प्रतिशत हेर्दा रकमको दुरुपयोग भएको हुन सक्ने भन्दै यस विषयमा फलोअप गर्न पनि अनुरोध गर्नुभएको थियो, जसको उद्धार गरिएको हो। उहाँ आफै स्वयं प्रेम राईले नै आफै पनि सम्पूर्ण खर्चका बिल र हिसाब हेर्नुपर्ने भन्दै पनि आइरहेका छन्। समितिले खर्च गरेको रकममा आफ्नो पनि चित्त नबुझेको भन्दै राईले परिवारको खर्च नै धेरै देखाएका कारण यसको सत्य तथ्य छानबिन हुनुपर्ने पनि बताएका थिए। अभियानका सञ्चालकहरूले ठूलो काम गर्नुभएको हो। साउदीको जेलमा फँसेका नेपालीलाई उद्धार गरेर देश ल्याई परिवारसँग मिलाइदिनु सानोतिनो काम होइन। यो महान कार्यको वर्णन गरेर पनि साध्य छैन, तर प्रश्न उठेपछि जवाफ भगवानले पनि दिएका थिए। तपाईँ हामी त तुच्छ मनुष्य हौँ। प्रश्नसँगै आत्तिने मानिसले समाजसेवा गर्नै सक्दैन। आलोचनाबाट डराउनेहरूका लागि समाजसेवा बनेकै होइन। महान कार्यका लागि धन्यवाद, तर प्रश्न उठेपछि फलोअप गर्ने यो कार्यक्रमको स्वभाव हो। त्यसैले प्रस्तुत छ यो फलोअप रिपोर्ट।
गएको कार्यक्रममा साउदी अरेबियाबाट ब्लड मनी तिरेर नेपाल ल्याइएका प्रेम राई बचाउ अभियानमा अनावश्यक खर्च भएको भनी साउदी अरेबियाबाट हाम्रो दर्शक विष्णु नेउपानेले स्काइप मार्फत प्रश्न राखेका थिए। सामाजिक सञ्जालहरूमा पनि यस विषयमा चर्चा चलिरहेको कारण हामीले विष्णु नेउपानेको यही प्रश्नलाई प्रेम राई बचाउ अभियान मूल समितिका संयोजक चन्द्रसिंह कुरुङसँग लाइभ कुराकानी गरेका थियौँ। कुरुङले अनावश्यक खर्च नभएको भनी दावी गरेपछि हाम्रा धेरै दर्शकले यस विषयमा फलोअप गर्न आग्रह गरे। हामीले अध्यक्ष कुरुङसहित मूल समितिका पदाधिकारीहरूलाई हाम्रो कार्यालयमा बोलाई यो खर्च भएको विवरण माग्यौँ। केही दिन अगाडि मात्रै प्रेम राई बचाउ अभियानले पत्रकार सम्मेलन गरेर अभियानको खर्च 23,41,560 भएको बताएको थियो।
सञ्चार तथा यो कार्यालय व्यवस्थापन भए पनि समन्वय खर्चहरू छ, सञ्चार तथा समन्वय खर्चहरू हो। यहाँ अलिकति मिस्टेक कार्यालय व्यवस्थापन, वास्तव कार्यालय व्यवस्थापन चाहिँ होइन, यो 6,09,015 हो। अनि यो बैठक तथा अतिथि सञ्चार खर्च भनेर अब यो चाहिँ हामी चाहिँ हाम्रो मिटिङहरूमा चियापानी खाएको र प्लस हाम्रो गेस्टहरूले अब यो के अरे पैसा लिन आऊ अथवा अब भेट्नु जानु पऱ्यो, अरू उनीहरूले चियापानी खानु पऱ्यो होइन, त्यस्तो बेलामा चाहिँ नि खर्चहरू यो हो।
प्रेम बचाउ अभियान मूल समितिका अनुसार जम्मा उठेको रकम 92,09,955 हो। खर्च शीर्षकमा 66,76,408 जनाई हाल समितिको बैंक खातामा 25,33,547 जनाइएको छ। खर्च शीर्षकहरूमा 43,34,106 बिगो बापतको रकम परराष्ट्र मन्त्रालयमा बुझाइएको जनाए पश्चात अन्य खर्चमा 6,09,015 सञ्चार तथा कार्यालय व्यवस्थापनमा 1,88,747 रुपियाँ, बैठक तथा अतिथि सत्कार खर्च 2,04,390 यातायात खर्च 8,80,465 प्रेम परिवार खर्च 3,25,000 समन्वय खर्च साउदी अरेबिया र 785 बैंक ब्याज कर तथा शुल्क उल्लेख गरिएको छ। उता उद्धार भएर नेपाल आएका प्रेम राईले पनि समितिले सम्पूर्ण खर्चको बिल नदेखाए आफू पनि विरोध गर्ने बताएका छन्। परिवारका नाममा देखाइएको खर्च नै बढी भएको प्रेमको भनाइ छ। अनलाइन टिभी नेपाललाई दिएको अन्तर्वार्तामा प्रेमले सहयोग गर्नेहरूलाई धन्यवाद दिँदै समितिले त्यो विषयमा स्पष्ट पार्ने पनि विश्वास व्यक्त गरेका छन्।
3,25,000 कम गरौँ होइन, 20 लाख खर्च भए मेरो तकरिबन 20 लाख पनि अब 5 महिनाको अन्तरालमा 20 लाख चाहिँ धेरै हो। र पनि मलाई आशा छ अब समितिहरूसँग होइन, अब त्यसको जवाफ दिनुपर्छ होइन। त्यो जति पनि हिसाब किताब मागेको छ त्यसको यो पुरा डिटेल समितिले दिनुपर्छ र पक्कै पनि दिन्छ होला। र अब जति पनि अब त्यसमा चाहिँ घोटाला भयो भन्ने छ होइन, त्यसको अब म चाहिँ भन्न चाहन्छु अब त्यसमा बेसी खर्च भए पनि होइन उहाँहरूले अवश्य त्यो बिल पेस गर्नुपर्छ समितिले होइन, कहाँ कहाँ खर्च भयो के के बिल पेस गर्नु सकेन भने म पनि उहाँहरूको चाहिँ एकदमै विरोध गर्छु।
प्रेम बचाउ अभियान समाजसेवी भए पनि समाजसेवाका नाममा अनावश्यक खर्च गरिएको सर्वसाधारणको आरोप छ।
दर्शकहरू, टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ प्रेम बचाउ अभियानकी कोषाध्यक्ष अनिता ताम्बुछा। अनिताजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार सर।
हामीले गत कार्यक्रममा स्काइपमा कल आयो, हामीलाई जानकारी आयो र अन्य महानुभावहरूले प्रश्न गर्नुभयो। अभियानहरू चलाउँदाखेरि त्यसको पारदर्शिताका बारेमा सबैलाई प्रश्न आउँछन्, तपाईँलाई, हामीलाई, अन्य अभियन्ताहरूलाई पनि आउँछन्। तर हामीले त्यो प्रश्नको प्रतिनिधित्व गर्छौँ र त्यो प्रश्न राख्छौँ, त्यो प्रश्न राख्यौँ र त्यसमा जवाफ दिनुभयो र हामीले फलोअप गर्छौँ भनेर पनि भन्यौँ। तर तपाईँहरूले त भर्खरै अन्तर्वार्ता दिँदा रवि लामिछानेको टिमलाई पैसा नदिनु हाम्रो ठुलो भुल भयो भन्नुभएछ। किन र यसरी तपाईँलाई प्रश्न गर्ने बित्तिकै तपाईँले हाम्रो विरोध गर्नुभएछ? कहिले कसले तपाईँलाई हाम्रो टिममा कसैले पैसा माग्यो र त्यस्तो केही छ तपाईँसँग?
ए होइन सर, होइन, त्यो चाहिँ के भएको भने जुन अनलाइन जुन टिभीबाट चाहिँ इन्टरभ्यूमा आउनु हुँदाखेरि चाहिँ अब उहाँले सोध्नुभयो के कसो हो भन्दाखेरि जुन हिजो त्यहाँ जुन अस्तिको दिन हामी 3 दिन अगाडि तपाईँहरूकोमा न्यूज 24मा आएका थियौँ, त्यतिखेर चाहिँ हाम्रो सुरुवातमा हामीले खर्च गर्न सक्दैनौँ, हामी कहाँ गएर चाहिँ अब हामीले उहाँको सहयोगको लागि चाहिँ आह्वान गरौँ भनेर चाहिँ हामी जुन न्यूज 24मा सुरुवातमा हामी आएकै थियौँ सर भनेर पनि हाम्रो त्यहाँको हजुरहरूको स्टाफ विक्रम सरलाई भन्दा उहाँले चाहिँ यस्तो सानोतिनो कुरा नगर्नु हो, बरु मिडियालाई कुन मिडियालाई कति कति दिनुभयो भन्ने प्रसङ्गमा चाहिँ त्यति बेला चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने रवि सर, मैले चाहिँ अब ए त्यसो भए त हामीले त त्यतिखेर प्रेमको हाम्रो जुन प्रेम बचाउ अभियान जुन अब त्यस्ता प्रेमहरू भौतारी प्रेमको परिवारहरू भौतारिँदै आमाहरू लालाबाला त्यसरी आउँदाखेरि चाहिँ जुन उहाँले समय त हामीले सोच्यौँ त्यतिखेर तपाईँले टाइम नदिनु सक्नुभएको भन्ने सोचेँ, तर मैले त्यतिखेर उहाँहरूलाई ए हामीले डिपो गर्नुपर्ने थियो कि क्या हो, कति लाग्छ, के गर्नुपर्छ हामीले भन्नुपर्ने थियो कि क्या हो भनेर मात्रै मैले भनेको हो सर।
हजुर हजुर हजुर। तर तपाईँले भने जसरी आएको छैन, तपाईँले एकपटक आफ्नै भनाइ हेर्नुहोला र तपाईँ लगायत सबैलाई हामी स्पष्ट पार्न चाहन्छौँ कि यो कार्यक्रम सञ्चालन गर्ने यो टिम, यसका लागि कहिले कसैको पनि पैसा लाग्दैन। तपाईँलाई यो पनि स्मरण गराउँ, आज हाम्रो कार्यालयमा हामीले प्रेम राईजीलाई बोलाएका थियौँ, तर उहाँ आउँदाखेरिको ट्याक्सी भाडा पनि हामीले नै दिएका छौँ। हामी आफ्नो पारदर्शितामा एकदमै विश्वास राख्दछौँ, तर काहीँ कतै तपाईँलाई त्यस्तो लाग्यो भने हाम्रो टिमको त्यो मेम्बरले यो कार्यक्रमसँग कहिले पनि काम गर्दैन र तपाईँले, मैले अथवा अरू कसैले पनि त्यस्तो गरेको देख्नुभयो भने यो जिन्दगीभरि तपाईँले मलाई टेलिभिजनमा देख्नुहुने छैन। कृपया आरोपहरू लगाउँदाखेरि अलिकति केही ठोस प्रमाणहरू भएर लगाउनु भयो भने सर्वसाधारण मानिसमा भ्रम हुने छैन। तर हाम्रो काम त प्रश्न सोध्ने हो, जसले प्रश्न राखे त्यसमा तपाईँलाई स्पष्ट गर्ने अवसर तपाईँको अध्यक्षज्यूलाई दिएको थियो र प्रेमजीले पनि छानबिन होस् भनेर भन्नुभएको थियो, त्यो स्पष्ट गर्ने मौका पो तपाईँलाई दिइएको थियो। तर तपाईँहरू त हजुर हजुर
होइन सर, होइन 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 सर, हामीले त्यसरी हजुरले जुन हजुरहरूले पारदर्शिता साथ त्यसरी गर्नुहुन्छ भन्ने विश्वासका साथ नै हामी तपाईँहरूकोमा सुरुवातमा आएका थियौँ, किन हामी तपाईँहरू जस्तै खर्च गर्न सक्दैनौँ र नै हामी आएका थियौँ। तर त्यतिखेर चाहिँ जुन हाम्रो त्यो टाइममा हामीले खर्च गर्न सक्दैनौँ, हामीले कहिले पनि भनेका छैनौँ कि हामी समाजसेवी हौँ भनेर कहिले भनेका छैनौँ।
खर्चको कुरा तपाईँसँग हाम्रो टिमको खर्चका विषयमा कहिले कुरा भएर?
एउटा अलपत परेको एउटा नागरिकको लागि हामी पब्लिक उठेर चाहिँ हामी समाज होइन समाजसेवी समक्ष हामीले लिएर आएका हौँ।
अनिताजी, त्यतिखेर म स्मरण गर्दछु, तपाईँ पटक पटक पनि आउनुभएको हो, तपाईँसँग प्रेमजीका परिवारलाई पैसा हस्तान्तरण गर्ने क्रममा पनि भेटघाट भएको हो र हामीले के भनेका थियौँ भने प्रेम राई मात्र होइन, अन्य धेरै नेपालीहरू त्यहाँ फँसेका छन्, त्यसको पनि विवरण दिएर हामीलाई सहयोग गर्नुहोला भनेका थियौँ।
त्यतिखेर
तपाईँलाई पनि अझै पनि स्मरण छ होला, तपाईँको टिमलाई पनि स्मरण छ होला। पटक पटक हाम्रो भेट भएको थियो र हामीले त्यो तपाईँहरूको विषय मात्र होइन, प्रेम राईको विषयहरू मात्र होइन, अन्य विभिन्न महानुभावहरू।
विषयलाई पनि जोडेर विषय बनाएका थियौँ, किनभने धेरै साथीहरूले जिज्ञासा गर्नुभएको छ भनेर तपाईँसँग हामीले सल्लाह गरेका थियौँ र काहीँ पनि खर्चको अथवा कुनै पनि कुरा आएको थिएन। तर तपाईँहरूको सञ्चार खर्चमा प्रश्नहरू आयो, अन्य खर्चमा प्रश्न आयो, 23 लाख पैसा लगभग कसरी खर्च भयो भनेर गरिएको प्रश्नलाई हामीले तपाईँहरू समक्ष राखिदिएका मात्र के थियौँ, तपाईँहरू त हामीलाई नै पैसा लिए जस्तो गरी भन्नुभयो, त्यस्तो हो र? एकपटक स्पष्ट पारिदिनुहोस् न।
होइन सर, यो भनेको चाहिँ एउटा के अरे जवाब सवाल हो, होइन
होइन, तपाईँले आवेशमा रिसको झोकमा भन्नुभएको हो भने त्यही अनुसारले भन्नुहोला, भनिदिनु होला, स्पष्ट पारिदिनु होला।
होइन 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 सर, होइन, कुनै पनि त्यसरी हामीले कोही कसैलाई त्यसरी दिएका छौँ पनि भनेका छैनौँ र तपाईँलाई कुनै त्यस्तो आक्षेप आउने कुरा पनि गरेका छैनौँ।
ठिक छ, अब ठिक छ।
जुन दीपक सरले भन्नुभएको अनुसारले चाहिँ यो एउटा सवाल जवाबको कुरामा हो। हामी सञ्जालबाट समग्रले हो, उहाँहरूले जुन उद्देश्यको लागि दिनुभएको थियो त्यो उद्देश्य प्रेम ल्याउनु हो, प्रेम आइसकेको छ।
म एउटा अनिताजी एउटा कुरा गरिहाल्छु है, म एउटा कुरा चाहिँ भन्छु नै भन्छु है, किनभने तपाईँ र तपाईँ लगायतका धेरै साथीहरू नै हो जसले हामीलाई बारम्बार हौसला दिनुभयो, ठिक गरिरहनु भएको छ, तपाईँहरू वाह भन्नुभएको छ, I am with you भन्नुभएको छ, I am with सिधा कुरा, I am with न्यूज 24, I am with Rabi Lamichhane भन्नुभयो। किनकि तपाईँलाई भन्दा पनि तिखा, तपाईँलाई भन्दा पनि कडा, तपाईँलाई भन्दा पनि पेचिला प्रश्नहरू हामीले अरूलाई गरिरह्यौँ र तपाईँले वाह वाह भन्नुभयो, निरन्तरता दिनुहोला भन्नुभयो, स्याबासी दिनुभयो, I am with you भन्नुभयो। तर एउटा सानो प्रश्न तपाईँलाई गर्ने बित्तिकै यति चाँडो रङ बदलिदिनु भयो। हामी त अत्यन्तै निरुत्साहित भयौँ, तपाईँले त निरुत्साहित बनाउनु भयो। हिजो अरूलाई प्रश्न गर्दा वाह वाह गर्ने तपाईँहरू नै हो, तपाईँहरूकै हौसला लिएर अझ हामी आफ्नो प्रश्नहरू तिखार्दै थियौँ। त्यो तिखोले अलिकति तपाईँलाई के छोएको थियो, तपाईँहरूले रङ बदलिदिनु भयो। यसमा हाम्रो चित्त दुखाइ छ। अब बताउनुहोस् टोटल खर्चको बारेमा। यो चित्त दुखाइका कुरा छोडिदिउँ, तपाईँ हाम्रा कुरा चलिरहन्छन् तर हामी निरन्तर रूपमा लागिरहौँला।
होइन होइन होइन, त्यो चित्त दुखाइ, चित्त हामीले दुखाएका छौँ भने त्यसमा हामी माफी चाहन्छौँ सर।
ठिक छ,
र रङ बदल्नुको कुरामा हामीले कहिले पनि त्यस्तो रङ बदल्ने हामीलाई त्यस्तो आउँदैन पनि सर, होइन, हामी त्यस्तो फ्यान होइन,
बदल्नु पनि किन बदल्नु भएन? किन बदल्नु भएन? भर्खरै एउटा अर्को अनलाइनलाई अन्तर्वार्ता दिनुभयो, हामीले रवि लामिछानेको कार्यक्रमलाई पैसा दिन सकेनौँ, त्यो नै हाम्रो गल्ती भयो भनेर बोल्नुभयो।
होइन सर, त्यो होइन, हामीले बारम्बार तपाईँहरूकोमा त हामी आएका हौँ नि, हामीलाई पनि त तपाईँले पनि हामीलाई चौथो पटकमा आउँदाखेरि हौसला तपाईँले पनि यसरी लाग्नुहोस् गर्नुहोस् भन्नुभयो र तपाईँले पनि शुभकामना दिनुभएको हो नि सर।
योभन्दा ठुलो रङ कति बदल्नुहुन्छ? योभन्दा ठुलो रङ
तर त्यो परिस्थितिमा हामीले यसरी खर्च हुन्छ र
भन्यौँ र हामीले कार्यक्रममा देखायौँ र प्राथमिकताका आधारमा अनिताजी, प्राथमिकताका आधारमा विषयहरू छनौट हुन्छन्, हामीले देखायौँ, हामीले सक्ने मद्दत तपाईँहरूलाई गऱ्यौँ, तपाईँहरू यसै पनि गरिरहनु भएको थियो। खैर, अब बताउनुहोस्, जति पनि खर्चहरूका बारेमा तपाईँहरूले स्पष्ट पार्नुभयो, के रहेछ, 23 लाखै रहेछ कि अथवा अन्य खर्च रहेछ? प्रश्नहरू आइरहेका छन्, के हो त्यसबारेमा एकपटक अब तपाईँले आफूले अब तयारी पनि गर्नुभयो होला, एकपटक सबैले बुझ्ने गरी बताइदिनुहोस् न, ती खर्चहरूका बारेमा एकचोटि बताइदिनुहोस्। तपाईँ त कोषाध्यक्ष नै हुनुहुन्छ, फेरि अवसर दिएन भन्नुहोला, तपाईँ खुलेर मजाले स्पष्ट पार्नुहोस् आफूलाई कि हेर्ने दर्शकहरूलाई पनि लागोस् कि वाह सही रहेछ, सबै कुरा चुस्त रहेछ भनेर। कसरी विश्वस्त पार्नुहुन्छ? प्रश्न त हामीले गरेका होइनौँ, हामीले त ती प्रश्नको प्रतिनिधित्व मात्र गरेका हौँ। प्रश्न गर्ने मुखहरू त धेरै छन्, ती सम्पूर्ण जिज्ञासुहरूलाई शान्त पार्न तपाईँ के भन्न चाहनुहुन्छ स्पष्ट पारिदिनु होला।
समग्र जुन जनमानसबाट जतिले सहयोग गर्नु भएर नै यो आजको जुन उपलब्धि, आजको सफलता, प्रेम नेपालसम्म आउनु भनेको समग्रको जित हो र समग्रको सफलता हो सर। र यसमा खर्चको विवरण भनेको तपाईँले अब प्रेमलाई पनि बोलाइसक्नु भएको छ, प्रेमबाट पनि लिनुभयो होला सर, होइन।
हजुर
हाम्रो टोटल्ली उहाँहरूलाई गइसकेर जुन साउदी समनीय भन्ने खर्च जुन 3,25,000को छ, त्यो भनेको प्रेमले फर्स्टाइसकेको छ र उहाँको बाबा आमालाई 1 लाख जनमानसले नै दिइदिनुहोस् भनेर हामीले दिइसकेका छौँ। उहाँको बालबच्चालाई 1,50,000 दिइदिनुहोस् भनेर हामीले दिइसकेका छौँ। त्यो परिवार खर्चभित्र पर्छ। र जुन प्रेमको उपचारको लागि प्रेम आइसकेपछि उहाँको मिसेसको भनाइअनुसार उहाँ एकदमै टोलिरहने, उहाँ अलिकति अब टाउकोहरू दुख्ने भन्ने भएकोले गर्दा एकचोटि हामीले समितिबाट नै उपचार गरिदिउँ न त एकचोटि हलबाट चेक गरिदिउँ भन्ने हिसाबले हामीले 50,000 दिएका छौँ। त्यसैले त्यो तर हामीले हो, हामी पनि स्वीकार्छौँ कि बुँदागत रूपमा हामीले देखायौँ, त्यसमा हामीले स्पष्ट सिरियल वाइज हामीले देखाउन सकेनौँ, त्यो हामी पनि स्वीकार्छौँ सर।
हजुर,
तर सिरियल वाइज हामीले देखाउन नसकेकोमा जनमानसबाट त्यो जुन सवालहरू उठ्नु भनेको स्वाभाविक हो, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ।
ठिक छ, ठिक छ, यसलाई स्वाभाविक मान्नुभयो तपाईँले, ठिक छ। अब यसलाई यसरी जाउँ,
त्यसमा कुनै पनि नकारात्मक रूप हामीले लिएका छैनौँ, यो सल्लाह सुझावको रूपमा लिएका छौँ र सिरियल वाइज हामीले लाइभ हाम्रो पेजबाट पनि हामीले दिइसकेका छौँ।
ठिक छ, ठिक छ। अनिताजी, अब अन्तिम एउटा कुरा, अन्त्यमा,
अझ पनि उहाँहरू स्पष्ट गर्नु भएको छैन भने एउटा कुरा चाहिँ अहिलेसम्म तपाईँले सहयोग गर्नुभएको छ हो, म तपाईँ जस्तो सपुत होस् हाम्रो नेपालमा र तपाईँको म पनि एकदम फ्यान हो।
हजुर अन्त्यमा एउटा कुरा, होइन, त्यसले
तर यो सवाल तर्क वितर्क भनेको आइ नै रहन्छ, गइ नै रहन्छ सर। तर म एउटा तपाईँ
अनिताजी त्यतातिर नजाउँ, यी अमूर्त कुराहरूमा नजाउँ, यी अमूर्त कुराहरूमा नजाउँ हामी। र तपाईँलाई म एउटै मात्र अनुरोध गर्न चाहन्छु कि यदि कसैले पनि यतिखेर यी सबै खर्चहरूको हिसाब र बिल हेर्न चाह्यो भने उसले कहाँ हेर्न सक्छ? किनभने संसारका विभिन्न, विशेष गरेर यो खाडी क्षेत्रमा काम गर्नुहुने नेपाली दाजुभाइहरूले आफ्नो रगत पसिना बगाउनु भएको पैसाबाट दिनुभएको हो। उहाँहरूले हेर्न चाहनुभयो भने एक एक हिसाब र एक एक बिल कहाँ हेर्न पाइन्छ, कहिले उपलब्ध हुन्छ अथवा अहिले उपलब्ध छ भने कुन वेबसाइटमा छ अथवा कहिले छैन भने कहिले उपलब्ध हुन्छ, एकपटक सबैलाई भनिदिनुहोस् न।
होइन सर, हामीसँग भएको डिटेल्स हामीले दिइसकेका छौँ।
त्यही त कहाँ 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 हेर्न पाइन्छ, कहाँ हेर्न पाइन्छ, कहाँ देख्न पाइन्छ, कहाँ छ?
मैले के भनिरहेको छु भने तपाईँ प्रेम बचाउ अभियान मूल समिति जुन लाइभ पेजमा गएर हेर्नुहोस् होइन, सबैलाई हामीले सहयोगीज्यूहरूलाई पनि सबैलाई हामीले ट्याग गरेका छौँ,
हजुर हजुर, त्यसमा बिलहरू सबै खर्चको विवरण सबै राख्नु भएको छ।
सबै शीर्षक वाइज छ सर। तर एउटा अनुरोध हामी मूल समितिको नै के अनुरोध हो भन्दाखेरि हो, जनमानसबाट जुन सवाल उठेको छ त्यो एकदम सकारात्मक रूपमा छ, तर एउटा यति सहयोग गरिदिनुहोस् कि अझ पनि पक्कै पनि तपाईँले यो सहयोग गरिदिनुहुन्छ कि त्यो जुन हामीले डिटेल्स हाम्रो जे छ त्यो डिटेल्सलाई आज सबैको जुन लाइभ प्रसारणबाट पक्कै पनि प्रश्न पार्न अझ पनि मौका दिनुहुन्छ भन्ने हामीले तपाईँको सहयोगको अपेक्षामा छौँ सर।
हस्, ठिक छ। अब हामीले गत कार्यक्रममा पनि प्रस्तुत गऱ्यौँ यहाँहरूको जवाफ, त्यसपछि फेरि तपाईँले स्पष्ट पार्न पाइएन भने जस्तो कुरा गर्नुभयो, किनभने त्यो प्रत्यक्ष थियो। तपाईँलाई जसरी अपरझट आयो थियो प्रश्न, हामीलाई पनि अपरझट आएको थियो। यद्यपि तपाईँको अध्यक्षलाई चाहिँ यस्तो प्रश्न आउने सम्भावना छ, तयार रहनुहोला भनेर हामीले भनेका पनि थियौँ। खैर, आज पनि तपाईँलाई हामीले यो अवसर दिएका छौँ, तर त्योभन्दा पनि महत्त्वपूर्ण भनेको
होइन सर, जुन अध्यक्षज्यूलाई तपाईँहरूले फोन गर्नुभएको टाइममा कहिले पनि अध्यक्षलाई फोन गर्नुभएको छैन, त्यहाँबाट मलाई फोन आएको हो र मैले चाहिँ अध्यक्षज्यूलाई न्युज 24बाट फोन आएको छ भनेर मैले चाहिँ उहाँलाई भनेको 10 मिनट पछाडि तपाईँले फोन।
गलत अनिताजी गलत, आजको कुरा होइन, गत कार्यक्रमको अध्यक्षजी, अनिताजी गत कार्यक्रमको कुरा, अनिताजी गत कार्यक्रमको कुरा हो। गत कार्यक्रममा हामीले अध्यक्षज्यूलाई बताएका थियौँ र उहाँको फोटो पनि उहाँले हामीलाई नै पठाउनु भएको हो। कृपया उहाँसँग सम्पर्क गरी लिनुहोला, अपडेट लिनुहोला। तपाईँलाई जानकारी नभएको हुन सक्दछ। हामीले उहाँसँग कसैसँग टेलिफोन लिएर उहाँलाई भने यस्तो प्रश्न आउने सम्भावना छ भनेर उहाँलाई भनेका थियौँ र आफ्नो तस्बिर पनि हामीले स्क्रिनमा देखाउनको लागि उहाँले नै पठाइदिनु भएको हो। भन्दै म तपाईँसँग अहिले बिदा चाहन्छु र दर्शक महानुभावहरू, यससँग सम्बन्धित विषयमा जो कोहीलाई पनि जिज्ञासा छ उहाँहरूले प्रेम बचाउ अभियानको पेजमा गएर हिसाबहरू हेर्न सक्नुहुनेछ भन्नुभएको छ। तपाईँका प्रश्नहरूको प्रतिनिधित्व हामीले गरेका हौँ र आशा गर्दछु प्रश्न आउँदैमा आलोचनाको शिकार बनिँदैन होला। साथीहरूले जति पनि मित्रहरू हुनुहुन्छ उहाँहरूले त्यति विवेक प्रयोग गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। यद्यपि सबै कुरा स्वीकार्य नै छन्। कार्यक्रममा हामी दर्शकहरूलाई मध्यनजर राखेर कार्यक्रम निर्माण गर्दछौँ, यो यहाँहरूलाई थाहा भएको कुरा हो। टेलिफोन लाइनमा कोही दर्शक हामीसँग कुराकानी गर्न आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, मलाई चाहिँ जुम्लादेखि भक्तबहादुर रोका, कनका सुन्दरी गाउँपालिका वडा नम्बर 8देखि भक्तबहादुर रोका।
हजुर, भक्तबहादुर रोकाएजी कहाँबाट? जुम्लाबाट।
हजुर सर।
आफ्नो सिधा कुरा राख्नुहोला भक्तजी।
सर हाम्रो के छ भने हाम्रो जुन गरिबी कुन कार्डको लागि जुन कनका सुन्दरी गाउँपालिकाको गरिब पाउनेले नपाएर धनीले पाउनु भएको छ, त्यसको लागि हामीलाई धेरै आपत्ति भएको छ सर।
जुम्लामा होइन, गरिबी मतलब गरिबीको लिस्टमा, गरिबहरूको जुन एउटा एउटा राज्यले लिस्ट बनाउन लागेको छ, जो चाहिँ गरिबीको रेखामुनि रहेका छन् तिनमा गरिबहरू नपरेर अन्य मान्छेहरू परे जो गरिब होइनन् वास्तविक रूपमा भन्ने तपाईँको जिज्ञासा हो।
हजुर सर।
मैले
हजुर सर, जुन मान्छे अमेरिका छन्, जापान कोरिया गएका छन्, जुन धनी वर्गका पुँजीपति छन्, तिनीहरू परे, वास्तविक गरिब मान्छे नपढेको देखिन्छ सर।
कहाँको हो विशेष गरेर तपाईँले पर्टिकुलरली कुन ठाउँको बारेमा कुरा गर्नुभएको छ बताइदिनुहोस्, कुन वडाको बारेमा, कहाँको बारेमा बताउनु भएको छ भनिदिनुहोस् न।
मैले कुरा गर्न खोजेको कनका सुन्दरी गाउँपालिका सगरमा 8वटा वडा त 8 वडाको मैले कुरा गरिरहेको छु सर।
मैले एकपटक फेरि गाउँपालिकाको नाम स्पष्ट पारिदिनुहोस् न।
कनका सुन्दरी गाउँपालिका।
कलका सुन्दरी गाउँपालिका। हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुम्लाबाट आफ्नो जिज्ञासा राख्नुहुने मित्रलाई, र हामी आवश्यक फलोअप पनि गर्ने विचारमा छौँ यस विषयलाई लिएर। कतिपय ठाउँमा यही जिज्ञासाहरू आएको छ, जो मानिसहरू सम्पन्न छन् ती मानिसहरूकै नाम गरिबहरूको लिस्टमा विपन्नहरूको लिस्टमा परेको जानकारी आएसँगै हाम्रा टिभी जर्नलिस्टहरू चनाखो भएर यसमा रिपोर्ट गर्दैछन्। जुम्ला स्थित हाम्रा टिभी जर्नलिस्टलाई यहीँबाट यस विषयको फलोअप गर्न म अनुरोध गर्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। गएको कार्यक्रमभन्दा अगाडि, सायद अघिल्लो कार्यक्रम होला, एक दर्शकले लाइभ कार्यक्रममा बागलुङको धौलागिरी अञ्चल अस्पतालमा औषधि नभएको र कसैले औषधि ल्याउन चासो नदेखाएको भनी गुनासो गरेका थिए। हामीले त्यही बखत अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सागरराज भण्डारीलाई फोन सम्पर्क गरी यस विषयमा जानकारी पनि गरायौँ। भण्डारीले अस्पतालमा पर्याप्त औषधि भएको र कसैले गलत सूचना दिएको दावी गर्नुभएको थियो। हामीले आज यो विषयमा फलोअप गर्ने निर्णय पनि गरेका छौँ। फार्मेसीमा कार्यरत कर्मचारी भन्छन् केही औषधिहरू छैन, केही औषधि केही दिनमै आउँछ। यति मात्र होइन, धौलागिरी अञ्चल अस्पतालको प्रसव पीडामा छटपटाएकी बागलुङ सिगानीकी सरस्वती जीसीलाई गैर जिम्मेवारीपूर्वक रेफर गरियो भन्दै आफन्तले गुनासो समेत गरेका छन्। यो रिपोर्ट सहितको फलोअप रिपोर्ट हेर्नुहोस्।
धौलागिरी अञ्चल अस्पतालमा एकपछि अर्को गर्दै लापरवाहीका घटना बाहिरिएका छन्। हाम्रो कार्यक्रममा बागलुङबाट हरि सुवेदीले धौलागिरी अञ्चल अस्पतालमा सुगरको औषधि नभएकाले आफूले निशुल्क पाइने औषधि निजी फार्मेसीमा किन्नु परेको भन्दै गुनासो गरेका थिए।
म नियमित सुगरको औषधि खाइरहन्छु।
हजुर
म हिजोदेखि चेकअप गराउन जाने क्रममा म आज बल्ल त्यो चेकअप भ्याइसकेर म औषधि लिन चाहिँ फार्मेसीमा जाँदाखेरि सुगरको औषधि छैन भनेर मलाई औषधि दिइएन।
हजुर
हामीले तत्कालै अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सागर राज भण्डारीसँग लाइभमा कुरा गर्दा उनले यो गलत भएको दावी गरे।
सुगरको औषधि सित्तैमा पाइन्छ। त्यो सुगरको औषधिहरूमध्ये मेटफर्मिन जुन चाहिँ 500 मिलिग्रामको, 850 मिलिग्रामको त्यो निःशुल्क पाइन्छ, त्यो सबैलाई पाइन्छ।
हजुर।
यसपछि हाम्रो टिम हरि सुवेदीलाई नै लगेर शनिबार अञ्चल अस्पतालको फार्मेसीमा पुग्दा डाक्टर राज भण्डारीले औषधि भएको दावी गरे पनि फार्मेसीमा रहेकी कर्मचारीले भने औषधि नभएकाले 1-2 दिनमा आउन भनेर पठाएको स्वीकार गरिन्।
के गर्ने त भनेर भनेको अर्को दिनको लागि न छैन अहिले त भन्नुभयो। अनि त्यसपछि मैले तपाईँलाई नराम्रो त के भने होइन नि।
अनि यसमा पनि क्या तपाईँहरूले के गर्नुपर्छ भने, जस्तो मलाई त्यो दिनुभयो नि औषधि, यति दियौँ भनेर पनि लेख्नु पर्ने कि त्यहाँ।
हजुर, ए यति त त्यो हतारमा दिइरहेको।
अस्पतालमा सुगरको औषधि मात्र होइन, दमका, छालाका रोगीहरूका लागि तथा मानसिक रोगीहरूका लागि आवश्यक 15 प्रकारका औषधि अञ्चल अस्पतालको फार्मेसीमा रहन्छन्। यति मात्र होइन, नेपाल सरकारले सञ्चालन गरेको स्वास्थ्य बिमा गरेका बिरामीहरू अस्पतालमा पुग्दा अधिकांश औषधि छैनन् भन्ने गरेको स्थानीयको गुनासो छ।
बिमाको प्रभावकारी औषधि चाहिँ राम्रोसँग नपाएको, सेवा सुविधा चाहिँ सही रूपमा नपाएको चाहिँ गुनासोहरू चाहिँ धेरै चाहिँ देखिएको छ, सुन्न पाइएको छ।
परिवारलाई 50,000 बराबरको 5 जनालाई भन्ने जुन नीति बनाएको छ, तर हस्पिटलमा जाँदाखेरि यो छैन, ऊ छैन, औषधि छैन।
स्वास्थ्य बिमा गरेकाले र नेपाल सरकारले तोकिएका औषधि सम्बन्धित हस्पिटलमा पायो भने धेरै राम्रो हो। त्यो औषधि हस्पिटलमा नआउनु र अनि बाहिर मेडिकलमा किन्नु पर्यो भने त्यो चाहिँ नराम्रो हो, होइन।
यो घटना सेलाउन नपाउँदै धौलागिरी अञ्चल अस्पतालले प्रसव पीडामा छटपटाएकी बागलुङ सिगानाकी सरस्वती जीसीलाई गैर जिम्मेवार रूपमा रिफर गरेको भन्दै आफन्तले गुनासो गरेका छन्। दिउँसो 4 बजे अस्पताल पुगेकी बिरामीलाई सफल हुन्छ भन्दै राखेर राति 2 बजे काँचकी पोखराका लागि रिफर गरिएको थियो। तर काँचकी पोखरा जाने बाटोमा पहिरो गएपछि उनले पर्वतको जिल्ला अस्पताल हुँदै म्याग्दी अस्पतालमा पुगेर बच्चा जन्माइन्।
यहाँ हुने कन्डिसन छैन, पोखरा रिफर गर्नु पर्यो भनेर अनि उहाँले पोखरातिर पठाइदिनु। उहाँ पठाउँदा हामी जाँदै थियौँ, म छटपटिराखेको थिएँ। बाटोमा ठुलो पहिरोहरू रहेछ, बाटो मोटर बाटोभरि पुरै पानी नै पानी थियो। मैले केही होस पाएकी थिइनँ त्यति बेला।
हामीले छिटोभन्दा छिटो तुरुन्तै एक घन्टाभित्रमै हामी चाहिँ आइयो बेनीमा। अनि 20 मिनटको अन्तरालभित्रै राम्रो अपरेसन सक्सेस भयो।
धौलागिरीको सबैभन्दा ठूलो अस्पताल धौलागिरी अञ्चल अस्पतालले नसकिने भनी रिफर गरेको बिरामी म्याग्दी जिल्ला अस्पतालमा पुगेको क्षणभरमै शल्यक्रिया गरी आमा र बच्चाको ज्यान जोगिएको थियो। प्रसव पीडा 10 घण्टाभन्दा बढी भएको अवस्थामा आमा र बच्चा दुवैको ज्यान जोखिममा हुने चिकित्सकहरू बताउँछन्। अस्पतालको लापरवाहीको कारण प्रसव पीडामा छटपटाएकी महिलालाई मध्यरातमा 4 जिल्लाका अस्पताल चार्न बाध्य पारेको भन्दै धौलागिरी अञ्चल अस्पतालको सर्वत्र आलोचना भइरहेको छ।
दर्शकहरू, यस विषयमा स्पष्ट पार्न र अन्य प्रश्नहरूको जवाब दिन टेलिफोन सम्पर्कमा हामीसँग हुनुहुन्छ धौलागिरी अञ्चल अस्पतालका medical superintendent doctor Sagar Raj Bhandari. Doctor साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार रविजी।
अब गत कार्यक्रम, केही समय अगाडि कार्यक्रममा हाम्रो कुराकानी भएको थियो।
हजुर, एकदम क्लियर।
प्रत्यक्ष कल गर्ने दर्शकहरूले भन्नुभएको औषधि पाइएन भनेको कुरालाई तपाईँले होइन त्यस्तो भन्नुभएको थियो।
हजुर
हामी गएरै स्थलगत रूपमा फलो गऱ्यौँ। फार्मेसीका मान्छेहरूले पनि उहाँको कुरालाई सही भन्नुभयो, औषधि थिएनन्, त्यस्तो अवस्था थियो। सबभन्दा पहिला त्यसबारेमा कुराकानी गरौँ सर।
हस्
त्यति मात्र होइन कि अन्य धेरै औषधिहरू छैनन् र स्वास्थ्य बिमा गरेका मान्छेहरूलाई पनि छैन औषधि भनेर पठाइन्छ। यो इस्युलाई पहिला क्लियर गरौँ सर, यसबारेमा केही बताउनुहोस् न।
हस् हस् रविजी, मलाई सबभन्दा पहिले धौलागिरी अस्पताल, यसको फार्मेसी र हाम्रो जुन प्रसुति सेवाको बारेमा तपाईँलाई केही कुरा राख्न मौका दिनुभएमा डेफिनेटली मैले धन्यवाद दिन चाहन्छु।
हजुर
सर्वप्रथम यो बिमाको सम्बन्धमा जुन यो औषधिहरू छन्, झन्डै 1128 प्रकारका औषधिहरू नेपाल सरकारले कार्यक्रमले यो औषधि दिइराखेको हो र यो हरेक वर्ष हामीले यो जुन सार्वजनिक खरिद प्रक्रिया अनुसार खरिद गर्नुपर्ने हुन्छ र हाम्रो सप्लायरहरूले चाहिँ हाम्रो माग अनुसार उहाँले पठाउने हो। र जुन यो सार्वजनिक खरिद प्रक्रियाका केही नीति अनुसार स्पष्ट नीति नभएर यसमा भनौँ न कतिपय धेरै आइटम जाने औषधिहरू उनीहरूले ठुलो मूल्यमा राख्ने, थोरै जाने थोरै के अरे खपत हुने औषधि कम मूल्यमा राख्ने, जसले गर्दाखेरि इन टोटल गर्दाखेरि एउटै व्यक्तिलाई पर्न जान्छ। र अहिलेसम्म के भइराखेको छ भन्दाखेरि त्यस्ता औषधि जुन एकदम सस्तो मूल्यमा औषधि राखेको औषधि उहाँहरूले चाहिँ थोरै मात्रामा गर्ने, आवश्यक परेमा डेलिभरी नगर्ने, त्यसको कारणले गर्दाखेरि केही दिनको लागि, एक दुई दिनको लागि मात्रै त्यो औषधि चाहिँ स्टक आउट भएको हो। र तपाईँले हिजो जुन अस्तिको जुन घटनामा उहाँको लागि हामीले भनेका थियौँ अहिले औषधि सिद्धिएको छ, भोलि लिन आउनुहोस् भनेको छ, अर्को दिन उहाँ आउनुभयो र हामीले दिएका हौँ।
हो, तर त्यतिखेर अलिकति स्वीकार गर्ने किसिमको वातावरण थिएन सर। मैले यहाँलाई हामीले किनभने सर्वसाधारण मानिसले गरेको गुनासो न हो, त्यो प्रश्नलाई तपाईँ समक्ष हामीले राखिदिएका हौँ। तर त्यतिखेर चाहिँ सरले डिनाइ गर्नुभएको थियो।
हजुर,
अहिले तपाईँले भन्नुभएको जस्ट 2 दिनका लागि नभएको सामान्य सुगरको औषधि थियो सर।
होइन होइन यो होइन मैले
ठिक छ सर, केही छैन, केही त्यस्तो त्यो आपत्तिजनक घोर आपत्ति भएको विषय होइन। तर सर्वसाधारणको
त्यही त यो
गुनासोलाई सुनियो भने पनि धेरै सुधार गर्न सकिन्छ भन्न मात्र खोजेको।
एकदम हामीले एकदम हजुरले यो कुरा हुनुहुन्छ भनेर मैले नै झन् 500 मिलिग्रामका औषधि 2.5 लाख ट्याब्लेट औषधि निःशुल्कमा राखेको पनि छु। उहाँहरूले चाहिँ त्यो प्रयोग गर्न पनि सक्नुहुन्थ्यो।
ठिक छ,
र उहाँको यो चलन के छ भन्दा कमसेकम यो चाहिँ इन्भेस्टिगेसन गरेपछि कन्सल्टेन्टलाई नदेखाउने, त्यसपछि आफ्नो हिसाबले लैजाने गर्नुभएको। नेक्स्ट डे उहाँ आउनुभयो, उहाँलाई मैले काउन्सिलिङ गरेपछि त्यो समस्या समाधान भएको छ।
ठिक छ। अब सरस्वती जीसीका बारेमा कुराकानी गरौँ, जसलाई दिउँसो
हजुर हजुर, thank you thank you. अहिले पछिल्लो समयमा मलाई एकदमै यो आक्रान्त रूपमा गरेको छ। जस्तै यो मेरो आफ्नो जिल्ला पनि 11 वर्ष मैले यहाँ सर्भिस गरेँ, अहिलेसम्म गरेकोमा मलाई किन मैले गर्न पुगेको छु भन्ने मलाई एकदमै त्यस्तो चाहिँ अनुभूति भएको छ। झन् झनै यतिका वर्षसम्म एउटा 11औं तहको कर्मचारी पुगेर म यो ठाउँमा आएर अहिले पनि मैले प्रशासनको मात्र काम गर्नुपर्ने नभएर थुप्रै कन्सल्टेन्ट्सको मैले काम गरिराख्नु परेको छ।
हजुर हजुर।
र उक्त दिनको घटना के हो भन्दाखेरि उहाँहरू 8 बजे आउनुभयो। 8 बजे आउँदाखेरि उहाँको परीक्षण गरिसकेपछि हामीले उहाँलाई एडमिसन गरेका हौँ र उहाँले भनेअनुसार बाहिर राखेको भने कुनै पनि हालतमा होइन। उहाँलाई चाहिँ हाम्रो दुईवटा हुन्छ, एउटा लेबर रुम हुन्छ, एउटा लेबर रुमदेखि चाहिँ बाहिर लेबर टेबल हुन्छ, होइन?
तर उहाँको त नर्मल डेलिभरी भयो नि, म्याग्दी अस्पतालमा पोखरा रेफर गर्नुभयो।
होइन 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 होइन, नर्मल डेलिभरी भएको होइन। तपाईँलाई म सबभन्दा पहिले for your kind information please सुन्नुहोस् है।
ठिक छ, तर ठिक छ, ठिक छ, हजुर,
के भएको भन्दाखेरि उहाँको जब 12 बजीसम्म फुल्ली चाहिँ 10 सेन्टिमिटर सर्भिस भइसकेपछि 1-1.5 घन्टाभित्र चाहिँ उहाँको G3 हो, तेस्रो पटकको डेलिभरी नर्मल होला भनेर हामीले जुन अपेक्षा गरेका थियौँ र 8 बजे नै उहाँलाई पनि भनेका थियौँ। उहाँको आफ्नै चिने जानेको मान्छेको जुन हाम्रो बिहोस पार्ने औषधि बिक्री यो चाहिँ स्पाइनल एनेस्थेसिया लाउने एनेस्थेसिया एसिस्टेन्ट त्यो दिन अनुपस्थित हुनुहुन्थ्यो, छुट्टी लिएर काठमाडौँ जानुभएको थियो। उहाँलाई पनि थाहा छ यस्तो पर्न सक्छ, अपरेसन भरे तपाईँहरू चाहिँ रेडी हुनुपर्छ भनेर उहाँलाई काउन्सिलिङ पनि गरेको। यो कुरा उहाँलाई पनि प्रश्न स्पष्ट थाहा छ। र त्यस बेला चाहिँ हामीले भइसकेपछि झन्डै 1.5 our wait गर्दाखेरि प्रोग्रेस हुन सकेन, क्यापुट फर्मेसन भएर चाहिँ उहाँलाई हामीले 1:30मै हामीले डिस्चार्ज टिकट हामीले बनाएका हौँ।
हस् हस्,
र त्यसको साथसाथमा उहाँलाई बाटो जाँदाखेरि प्रकृतिको प्रकोप अब तपाईँलाई थाहा छ यो बर्खायाममा।
ठिक छ सर, ठिक छ। तर मैले यतिखेर ठिक छ, यसलाई म यहाँ किन बिट मार्न चाहेँ भने अलिकति यो प्रश्नको जवाफमा तपाईँले यति धेरै मैले सर्भिस गरेँ तर कति धेरै आलोचित हुनु पर्यो अथवा धेरै प्रश्नहरूको जवाफ दिनु पर्यो भनेर अलिकति मन दुखाउनु भए जस्तो अलिकति महसुस गरेँ मैले। म तपाईँलाई डिस्करेज गर्ने पक्षमा पक्कै पनि छैन। काम गर्ने सिलसिलामा यस्ता कुराहरू हुनै जान्छन्, यी अनुभवहरू हुन्, यिनै अनुभवहरूको सङ्गालो नै जीवन हो भनिन्छ।
यसमा म थप प्रश्नहरू तेर्स्याउन तपाईँलाई चाहन्न, किनभने तपाईँ प्रश्नका भालाहरूमा अलरेडी हुनुहुन्छ, तर जिम्मेवार ठाउँमा बसिसकेपछि यी प्रश्नहरू स्वाभाविक रूपमा आउँछन्। यसबाट आगामी दिनमा सुधारका आशाहरू गर्न मात्रै सक्छौँ भन्दै मैले तपाईँसँग बिदा मागेको छु। एउटा मेडिकल डाक्टरलाई हामी कठघरामा उभ्याइरहन सधैँ कहाँ नै सक्छौँ र, तर आशा गर्दछौँ सुधारका ठाउँहरू प्रशस्त देखिनेछन् आगामी दिनमा। टेलिफोन लाइनमा स्काइपमा कोही दर्शक हामीसँग जोडिनु भएको छ। स्काइपमा जोडिनु भएको छ, मैले हेलमेट पनि लगाएको देखिरहेको छु, विदेशमै हुनुहुन्छ जस्तो छ, कतै काममै हुनुहुन्छ जस्तो छ। नमस्ते, स्वागत छ तपाईँलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
नमस्कार, म साउदीबाट बोलेको।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, आफ्नो सिधा कुरा गर्नु होला। तपाईँ अलिकति पछाडि जानुभयो भने तपाईँको अनुहार हामी देख्न सक्छौँ। सुन्नलाई गाह्रो भयो होला तपाईँलाई। सुन्नुभएको छ भने अथवा आफ्नो सिधा कुरा राख्नुहोस्, अहिले देखिनु भएको छ, सिधा कुरा राख्नुहोला,
हजुर, म साउदीबाट बोलेको सर।
आफ्नो भनाइ राख्नु होला, आफ्नो समस्या। हजुर, आफ्नो भनाइ राख्नुहोस्।
म फक्लिङ बस्ने, फक्लिङ वडा नम्बर 3 बस्ने हो। अहिले म साउदीमा छु।
हजुर
अनि मेरो चाहिँ घटना के भने अब घरमा श्रीमती र दुईजना नानीहरू थियो।
हजुर
हिजो अस्ति दुई महिना भइसक्यो, कुन ठाउँमा गयो कहाँ गयो विपत्ता छ बच्चाहरूको, कहाँ के भयो त्यो केही थाहा भएको छैन सर। यी चौकीमा पनि निवेदन पनि हालेछ गाउँघरकोहरूले, अझैसम्म केही पनि चालु छैन, केही खबर छैन।
हजुर
मैले यहाँबाट पैसा पठाएको 5 लाख नगद पैसा चाहिँ 5 लाख लिएर गएछ, घरमा त्यो रीते बाँधिराखेको।
हजुर। 5 लाख रुपियाँ तपाईँले पठाएसँगै उहाँहरू हराउनु भएको, श्रीमती र छोरीहरू हराउनु भएको हो तपाईँको?
हजुर, 2 महिना भइसक्यो।
2 महिना भयो। तपाईँसँग केही तस्बिरहरू छ ताकि त खोज्न सजिलो होस्? त्यो तस्बिर छ भने देखाउनु होला स्क्रिनमा। हाम्रो दर्शकहरूले उहाँलाई खोज्न मद्दत गर्नुहुनेछ, प्रहरी प्रशासनले पनि मद्दत गर्छ। तपाईँसँग छ,
छ सर, छ,
देखाउन सक्नुहुन्छ अहिले?
देखाउनु सर।
हजुर, एकचोटि स्क्रिनमा देखाइदिनु होला क्यामेरामा। तपाईँको हराएकी श्रीमती र छोरीहरूलाई खोज्न केही मद्दत मिल्नेछ। छ अहिले तपाईँसँगै?
पठाइदिएको छु नि सर। पठाइदिएको छु सर मैले।
ए हस्, हाम्रो टिमले हेर्नेछ। हामी कोसिस गर्नेछौँ परदेशमा बसेर यसरी पैसा पठाउँदा आफन्तहरू हराउँदा पक्कै पनि पिर हुन्छ। उहाँलाई हेर्दा थाहा हुन्छ उहाँ अझै पनि काममा हुनुहुन्छ, विदेशमा आफ्नो पसिना बगाइरहनु भएको छ र जो पनि परिवारका सदस्य हुनुहुन्छ उहाँहरूले बुझिदिनु जरुरी हुन्छ। अन्यथा केही नभए अब कुनै भवितव्यले उहाँ हराउनु भएको अथवा उहाँमा कुनै दुर्घटना घटना भएको भए अन्य कुरा हो, तर त्यसभन्दा बाहेक अन्यथा हुन्छ भने परिवारले अत्यन्तै ध्यान दिनुपर्ने विषय हो। वैदेशिक रोजगारले सृजना गरेको एउटा अत्यन्त डार्क साइड भनौँ, कालो पाटो हामीसँग छ। परिवारका सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु, आफ्ना परिवारका सदस्यहरू विदेशमा पसिना बगाइरहँदा त्यसरी पठाएको पैसाको दुरुपयोग नगरिदिनु होला, यही अपेक्षा हामी गर्दै अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि अन्य विविध विषय लिएर आउनेछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई। समय लगभग सकिएको छ, तर एउटा गजबको रिपोर्ट आएको छ, त्यस कारणले दर्शकहरूलाई यो रिपोर्ट जसरी पनि देखाउन मन भएको छ हामीलाई। सरकारी अस्पतालका डाक्टरहरू ड्युटी समयमा आफ्नो क्लिनिकमा गएर काम गर्ने गरेका समाचारहरू पुराना भइसके। राजधानीका ठुला ठुला अस्पतालमा कार्यरत डाक्टरहरूले नै यस्तो गर्ने गरेको कतिपटक देखाइसक्यौँ। विषय त यही हो, तर फरक के छ भने आज चाहिँ डाक्टरले आफूले निजी अस्पतालमा हेर्नुपर्ने बिरामीलाई सरकारी अस्पतालमै बोलाएर चेक जाँच गरेका छन्। घटना बुटवलको हो। यहाँ एकजना डाक्टरले सरकारी अस्पतालको ड्युटी समयमा आफ्नो कार्यकक्षमा नभई अस्पतालकै अर्को कक्षमा चेक जाँच गरिरहेका छन्। बिरामीहरूले डाक्टर साहबलाई खोज्दा बाहिर लेखिएको छ त्यही अस्पतालमा डाक्टरको कार्यकक्षमा, तर डाक्टर चाहिँ त्यही अस्पतालको अर्को कुनामा उपचार गराइरहेका छन् आफ्ना प्राइभेट बिरामीहरूलाई। अचम्मको रिपोर्ट छ। टिभी जर्नलिस्ट कृष्ण पाण्डेले बुटवलबाट पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
बुटवल स्थित लुम्बिनी अञ्चल अस्पतालमा उपचार गराउन बुटवल हस्पिटल प्रणाली मार्फत जान बिरामीहरू बाध्य छन्। अञ्चल अस्पतालमा कार्यरत फिजिसियन डाक्टर नन्दु पाठक सोमबार दिउँसो अञ्चल अस्पतालले उनलाई बिरामी चेक जाँच गर्न दिएको क्याबिनमा थिएनन्। उनको नेम प्लेटमा बाहिर देखाइएको थियो भने बिरामी उनलाई कुरेर बसेका थिए। अस्पतालका अन्य कर्मचारीले पनि उनी अस्पताल नआउने जानकारी गराउँदै थिए। यो सुन्नुहोस्।
आज आउनुहुन्न?
भर्ना भएकोमा जाने कि एक तला माथि।
ए भन्नाले उहाँलाई ओपिडी हेर्नु आज
आज पालो परेन।
तर अचम्म के भने डाक्टर नन्दु पाठक अस्पतालको अर्को छेउमा मजाले बिरामी जाँच गरिरहेका थिए। उनीहरू अञ्चल अस्पतालमा नभई अस्पताल बाहिरको बुटोल हस्पिटल प्रणालीमा नाम दर्ता गराएका बिरामी थिए।
हस्पिटल प्रणालीका सबै बिरामीहरूलाई यहाँ बोलाएर किन चेक गर्नु?
तपाईँ सबै हस्पिटल प्रणालीको बिरामी हो?
इमर्जेन्सी परेर आउनुभएको हो कि उहाँ चाहिँ?
आज मात्रै होइन, अरू बेला पनि तपाईँले केही यस्तै हुनुहुन्छ यो?
कहिलेकाहीँ इमर्जेन्सी भयो भने अब त्यस्तो त्यो इमर्जेन्सी पऱ्यो।
अञ्चल अस्पतालमा बिदामा बसेर अञ्चल अस्पतालकै अर्को कोठामा निजी अस्पतालका बिरामी जाँच्नु कतिसम्मको लापरवाही हो, त्यो सजिलै अनुमान गर्न सकिन्छ।
दर्शकहरू, यो रिपोर्ट हामीलाई प्राप्त भएको हुनाले दर्शकहरूलाई छोडेका छौँ। हामीले यो प्रश्न गर्ने समय आजका लागि पाएका छैनौँ, हाम्रो निर्धारित समय सकिएको छ। यी प्रश्न, यो विशेष रिपोर्टको प्रश्न दर्शकहरूलाई छोड्दैछौँ। यसको मूल्याङ्कन गर्ने जिम्मा दर्शकहरूलाई छोड्दै आजका लागि बिदा चाहन्छौँ। अत्यन्तै महत्त्वपूर्ण केही रिपोर्टहरू थिए, फलोअपहरू थिए, समय अभावले प्रस्तुत गर्न सकिएन। अर्को कार्यक्रमको प्रतीक्षा गर्नुहोला, हामी त्यसमा सम्पूर्ण रिपोर्टहरू प्रस्तुत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा माग्दछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते रवि लामिछानेको।